म नागेन्द्र जीवन। हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्थाको लागि अब हुने महासङ्ग्राम अन्तिम लडाईँमा तपाई सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी नेपाली जनताहरू सहभागी बनौ र अन्तिम पटक नेपालमा सडकबाटै वैदिक सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्था कायम गराऊ र अब देर नगरौँ, ढिला नगरौँ। अब हामी चुप लागेर बस्यो भने हाम्रो देश अब सिद्धिन लागेछ, देश विघटन हुने सम्भावना नै छ। त्यसै कारणले नेपालको विकास, समृद्धि र जनताको खुसियालीको एक मात्र उपाय हो सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्था। किनभने अहिलेको काम चलाउ सरकार, अन्तरिम सरकार जो छ, जो काम चलाउ भइसकेको छ र यो संविधान नै खारिजी हुने अवस्थामा पुगिसकेको हुनाले अन्तिम विकल्प भनेको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, जो नेपाली जनताको बहुसंख्यक जनताको डिमान्ड हो, माग हो र अन्तिम लडाईँको लागि हामी तयारी अवस्थामा पुगिसकेको छौँ लगभग लगभग। त्यही भएर हामी सम्पूर्ण नेपाली राष्ट्रवादी जनताहरूसँग के भन्न चाहन्छु भने राज संस्था बिना नेपाल चल्न सक्दैन, राजा बिनाको देश र टिक्न सक्दैन। यो व्यवस्था नै फेल भइसकेको अवस्था छ अहिले 16, 17, 20 वर्षको अवधिमा। त्यही भएर हामी अब धेरै कुरेर बस्नु हुँदैन। सम्पूर्ण नेपाली राष्ट्रवादी जनताहरू अबको अन्तिम लडाईँ महासङ्ग्राम भनेको सडकबाटै महाआन्दोलनको तयारीमा हामी जुटिसकेको छौँ र महाआन्दोलनबाट वैदिक सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्था कायम गराएर छाड्छौँ र यो हामी 1, 2, 3 गरेर छाड्छौँ। त्यही भएर सम्पूर्ण तपाईँ नेपाली जनसमुदायसँग अनुरोध गर्न चाहन्छु कि अन्तिम पटक हुने महाजन आन्दोलनमा तपाईँहरू सहभागी हुनुहोस्।